नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन दरबार मार्ग फुटपाथबाट। र अन्ततः दरबार मार्ग फुटपाथमा पनि अब चाहिँ यसरी यहाँ भिन्टेज लाइट हाल्न सुरु गरिसकिएको छ। र एक साइडमा हामी हेर्न सक्छौँ यहाँ चाहिँ लाइटहरू हालिसकिएको अवस्था छ भने उता साइडमा हामी हेर्न सक्छौँ यहाँ चाहिँ कामदारहरूको उपस्थितिमा चाहिँ धमाधम यहाँ चाहिँ लाइटहरू हाल्ने काम अगाडि बढिरहेको छ। र यस्तो दृश्य आज हामी हेर्न पाइरहेका छौँ यो दरबार मार्ग ग्रेनाइट फुटपाथको परिसरमा। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ यसरी जहाँ चाहिँ न्यु रोडको फुटपाथको यो बत्तीहरू थियो त्यही किसिमको बत्ती, त्यही डिजाइनको बत्ती चाहिँ यहाँ दरबार मार्गमा पनि अहिले इन्स्टल गरिएको छ। र हामी अलि नजिकबाट हेरौँ र यो र न्यु रोडको बत्तीमा चाहिँ खासै केही फरक छैन, उही मोडल हो र फलामकै हो, यो बलियो छ र आकर्षक पनि छ। र हामीले चाहिँ न्यु रोडमा चाहिँ बत्ती बलेको दृश्य पनि देखाएका थियौँ र पहिला इन्स्टल गर्दै गरिएको दृश्य, त्यसपछि रात्रिकालीन जहाँ चाहिँ बत्ती बलेको दृश्य पनि हामीले देखाएका थियौँ। र यसरी चाहिँ यहाँ पनि अहिले काम अगाडि बढेको छ। र उता साइडमा हेर्न सक्छौँ अब एक साइडमा चाहिँ काम सम्पन्न भइसकेपछि अब उता साइडमा चाहिँ अहिले इन्स्टलेसन गर्ने काम धमाधम अघि बढ्न थालेको छ। र देश नेपाल च्यानलमा हामीले निकै समयदेखि भनिरहेका थियौँ अब दरबार मार्ग फुटपाथमा चाहिँ ग्रेनाइट हालियो, राम्रो भयो, अब यो लाइटका पोइन्टहरू पनि हालिएको छ र सम्भवतः अब छिट्टै यहाँ चाहिँ लाइटहरू पनि इन्स्टल गरिन्छ होला। तर कस्तो किसिमको लाइट चाहिँ यहाँ इन्स्टल हुनेछ, उता न्यु रोड फुटपाथको र उता काठमाडौँ दरबार स्क्वायरको जस्तो चाहिँ हालिन्छ कि अब कस्तो हालिन्छ भन्ने चाहिँ हामीलाई कन्फ्युजन भएको थियो। र आजको दिनमा भने यो कन्फ्युजन चाहिँ दूर भइसकेको छ। र हेर्न सक्छौँ हामी जस्तो न्यु रोडको फुटपाथमा चाहिँ बत्ती हालिएको थियो यहाँ पनि त्यस्तै किसिमको भिन्टेज लाइटहरू चाहिँ हालिएको छ। र उता काठमाडौँ दरबार स्क्वायरको भिन्टेज लाइट भन्दा चाहिँ अलिकति फरक रहेको छ है, त्यो पनि भन्न चाहन्छौँ हामी। र हामी यसै भिडियोमा त्यो फुटेज पनि देखाउन चाहन्छौँ दरबार स्क्वायरको, त्यहाँ चाहिँ भिन्टेज लाइट अलिक फरक छन्, अलिक प्राचीनकालीन लुक छ त्यसको चाहिँ, र यताको भने फरक छ, त्यो पनि भन्न चाह्यौँ हामीले। तर यो दरबार मार्ग ग्रेनाइट फुटपाथको यो भिन्टेज लाइट र न्यु रोडको लाइट भने उस्तै हो, फेरि पनि हामी रिपिट गर्न चाह्यौँ। र यसरी काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँ चाहिँ दरबार मार्गमा चाहिँ यो विशेष क्षेत्र हो, नेपालकै एउटा भिभिआइपी क्षेत्र मध्येको एक हो। पहिला राजदरबार भएको यो किङ्स वे पनि हो। र यहाँ चाहिँ हामी हेर्न सक्छौँ विशिष्ट सपिङ सेन्टरहरू रहेका छन्, विभिन्न देश विदेशमा प्रचलित ब्रान्डहरूको यहाँ चाहिँ पसलहरू पनि छ। र सोही भएका हुनाले र यसको ऐतिहासिक मूल्यलाई पनि नजर गर्दै अब यहाँ चाहिँ नेपालकै एउटा उत्कृष्ट फुटपाथ चाहिँ बन्नुपर्छ भन्दै चाहिँ यसरी नेपालकै पहिलो यो ग्रेनाइट फुटपाथ चाहिँ यहाँ दरबार मार्गमा बनेको हो। र त्यसपछि चाहिँ हामी हेर्न सक्छौँ यहाँ यो चौताराहरू पनि बनाइयो, त्यसपछि यो चौतारामा चाहिँ ग्रेनाइट पनि हालियो र यो बिजुलीका पोलहरूमा पनि यो घुमौरो तरिकाले चाहिँ यसरी ग्रेनाइट हालिएको छ। र यता रुखको फेदमा पनि यसरी चाहिँ ग्रेनाइटहरू हालिएको छ। कतैबाट कतै कुनै सानो कसुर पनि छोडिएको छैन, एकदम राम्रो बनाइएको छ। र त्यसपछि बनिसकेपछि काठमाडौँ महानगरपालिकाले बिहान बिहान चाहिँ यहाँ यो पुरै दरबार मार्गको फुटपाथ चाहिँ पखालिरहेको हुन्छ, बढारिरहेको हुन्छ, सफा सुग्घर बनाइरहेको हुन्छ। र तैपनि अब यहाँ अझै के गर्दा चाहिँ राम्रो होला, आफ्ना राय सुझाव सल्लाह यसै भिडियोमा कमेन्ट मार्फत गर्न चाहनुहुन्छ भने प्लिज गर्नुहोला। र हजुरको सुझाव सल्लाहले चाहिँ काठमाडौँलाई चाहिँ अलिकति भए पनि थप सुन्दर बनाउन चाहिँ मद्दत गर्दछ भन्न पनि हामी यसै भिडियो मार्फत भन्न चाहन्छौँ। र यसरी चाहिँ एकदम राम्रो चाहिँ यहाँ आजको दृश्य हामीले हेर्न पाएका छौँ। र सम्भवतः यो हिजो अथवा अस्तिबाट चाहिँ काम सुरु भएको हुनुपर्दछ र अहिले चाहिँ यो स्थितिमा चाहिँ आइपुगेको छ। र सबैतिर यो हामी जुन दायाँ साइडमा गइरहेका छौँ राजदरबारतर्फ अघि बढ्दाको यो दायाँ साइडमा चाहिँ यसरी लाइटहरू इन्स्टल गरिसकिएको छ भने बायाँ साइडमा चाहिँ हामी हेर्न सक्छौँ यसरी कामदारहरूले चाहिँ काम अघि बढाइरहनु भएको छ। र सम्भवतः भोलिसम्म चाहिँ यो सम्पूर्ण बत्तीहरू चाहिँ जडान हुने र पर्सिसम्म चाहिँ यहाँ बत्ती पनि बल्ने हामी अपेक्षा गर्न सक्छौँ। र सम्भवतः हामी यहाँ शनिबार बेलुका आएर चाहिँ यहाँ दृश्य हेर्नेछौँ र रात्रिकालीन दृश्य हेर्नेछौँ। यदि बत्ती बलेको रहेछ, बत्ती बालिएको रहेछ भने अवश्य त्यो भिडियो फुटेज पनि हामी यहाँ क्याप्चर गर्नेछौँ। र सोही भन्न चाह्यौँ। र अलिकति अगाडि राजदरबारसम्म पुगौँ, त्यहाँबाट घुमेर फेरि हामी अर्को साइडमा चाहिँ यहाँ काम हेर्दै उता कामदारहरूले के गरिरहेका छन्, के कसरी चाहिँ यहाँ लाइटहरू इन्स्टल भइरहेका छन् त्यसको दृश्य पनि हामी देखाउनेछौँ।
र ट्राफिक प्रहरी प्रभाग दरबार मार्गमा चाहिँ यो अन्तिम लाइट हामी हेर्न सक्छौँ। र त्यसपछि अगाडि उता यो मलतिर पनि अब दृश्य हेर्नेछौँ हामी। र सम्भवतः अब छिट्टै उता पनि लाइटहरू चाहिँ इन्स्टल गरिनेछ होला। र उताको दृश्य हामी हेर्न गइरहेका छौँ। र यता चाहिँ हामी हेर्न सक्छौँ काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले यसरी सरसफाइ गरिरहेको दृश्य र यता राजदरबारको दृश्य। र अब हामी यता बाटो काटेर चाहिँ अगाडि बढ्नेछौँ। र यता यो मल समीपको क्षेत्रमा चाहिँ यहाँ फुटपाथको यो कुनाको यो भाग चाहिँ भत्काउने काम अगाडि बढिरहेको छ। र सायद यो पानीको आउटलेटको लागि चाहिँ यहाँ यसो गरिएको हुनुपर्दछ। र यसलाई भत्काएर फेरि बनाएर चाहिँ पानीको चाहिँ यो च्यानलिङ गर्नको लागि चाहिँ यहाँ फेरि काम अघि बढ्न थालेको छ। र हेर्न सक्छौँ हामी यहाँ चाहिँ पानी जमेको अवस्था पनि छ र सोही भएर पनि यसरी चाहिँ यहाँ काम अघि बढाइएको छ। र यो चाहिँ पानी बग्ने नालाको लागि चाहिँ यसरी यहाँ काम अघि बढाइरहेको दृश्य पनि हामी हेर्न सक्छौँ। र यो साइडमा भने लाइटहरू हाल्न अझै बाँकी नै रहेको छ। र यसरी साना मसिना कामहरू पनि अवश्य यहाँ अघि नै बढिरहेका छन्। र यो पोइन्ट हामीले जुन देख्दैछौँ यहाँ चाहिँ यही ठाउँमा हो अब भिन्टेज लाइटहरू चाहिँ जोडिने। र यसरी चाहिँ यहाँ काम अघि बढ्न थालेको छ। र यहाँ पुरै यो छेउ फुटाएर चाहिँ यहाँसम्म पुगिसकिएको रहेछ। र अब उता साइडमा पनि त्यस्तो हुन्छ कि हुँदैन त्यो त हेर्न बाँकी नै छ। तर सम्भवतः यहाँ चाहिँ यसरी पानीहरू यहाँ जाम भइरहेको छ, त्यही भएर पनि यसो गरिएको हुनुपर्दछ। अथवा यो एउटा तार देखिएको छ, जुन तार चाहिँ यो बिजुलीका पोइन्टहरू दिनको लागि चाहिँ यहाँ लगिएको हुनुपर्दछ। र सोही भएर पनि यो फुटाएर चाहिँ अहिले यहाँ पाइप बिछाइएको छ र यो बिजुलीको तारै हुनुपर्दछ पक्कै पनि। र यो हरेक पोइन्टहरूमा चाहिँ बिजुली दिनको लागि चाहिँ यसरी चाहिँ यहाँ पाइपहरू राखिएको पनि हामी देख्न सक्छौँ। र अब अगाडि बढ्ने क्रममा हामी महेन्द्र शालिगतर्फ अगाडि बढ्दैछौँ यो दायाँ साइडबाट। र उता बायाँ साइडको दृश्य हामीले देखाइहाल्यौँ। सम्पूर्ण हिसाबमा सबै हिसाबमा चाहिँ उता चाहिँ बत्तीहरू इन्स्टल भइसकेका छन्, यता भने हुन बाँकी नै छ। भर्खर उता महेन्द्र शालिगको छेउबाट चाहिँ कामदारहरूले चाहिँ भिन्टेज लाइटहरू जोड्ने चाहिँ बल्ल काम अघि बढ्न थालेको छ। त्यसपछि हामीले अघि भनिहाल्यौँ सम्भवतः आज बेलुका अथवा भोलि बेलुकासम्म चाहिँ यहाँ सबै भिन्टेज लाइटहरू चाहिँ जडान भइसकेका हुनेछन् र पर्सि वा निको पर्सि बेलुका चाहिँ यहाँ बत्ती बल्ने प्रबल सम्भावना यहाँ रहेको छ। र सोको दृश्य खिच्न हामी फेरि यहाँ आउनेछौँ। र हेर्न सक्छौँ हामी रिजन चाहिँ त्यही हुनपर्दछ। यो चाहिँ बिजुलीका तारहरू पोइन्ट पोइन्टमा लानको लागि चाहिँ यहाँ यसरी सडक फुटाइएको छ र यो कालो पाइपभित्र चाहिँ तारहरू लगिएको छ। र यता हेर्न सक्छौँ हामी भर्खरै हामीले कन्फर्मेसन गऱ्यौँ कि यो पाइप चाहिँ बिजुलीको तारहरू लानको लागि नै हो र त्यो कन्फर्म भइसकेको छ। र अब उता कामदारहरूको उपस्थितिमा के कस्तो काम अगाडि बढिरहेको छ त्यो पनि हामी दृश्य हेर्नेछौँ र त्यहीँ गएर चाहिँ भिडियो समापन पनि गर्नेछौँ। र फेरि पनि हामी भन्न चाह्यौँ कि अझै यो दरबारमार्ग फुटपाथलाई चाहिँ अझै राम्रो बनाउन के कस्तो कामहरू अघि बढाउनु पर्ला, के अझै यहाँ कमी कमजोरी रहेको होला, सो पनि यसै भिडियोमा उल्लेख गर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र ठाउँ ठाउँमा चाहिँ यहाँ डस्टबिनहरू देखिएको छैन र कुहिने फोहोर नकुहिने फोहोर भन्दै चाहिँ यहाँ ठाउँ ठाउँमा चाहिँ डस्टबिन राखिदिए धेरै राम्रो हुन्थ्यो। हो, ठाउँ त एकदम राम्रो भएको छ, त्यसमा कुनै सन्देह छैन, तर पनि अब मानिसहरूले फोहोरहरू चाहिँ यसै फालिदिने हुन्छन् र यदि यहाँ डस्टबिन भएन भने र हामी हेर्न सक्छौँ यो तारहरू चाहिँ यसरी लगिएको छ। हरेक पोइन्टमा चाहिँ यसरी यो तारहरू लग्नको लागि यसरी यहाँ सडकको कुना फुटाइएको हो र यसरी अगाडि बढ्दैछौँ हामी। र यसरी चाहिँ यहाँ काम अघि बढेको रहेछ। हरेक पोइन्टमा चाहिँ यसरी चाहिँ तारहरू ल्याउनको लागि चाहिँ यहाँ सडक छेउ फुटाइएको छ र अब यहाँ फुटाइसकेपछि यसरी ढलान पनि गरिसकिएको छ, त्यसैले ठुलो इस्यु हुँदैन यो। र सम्भवतः अब यहाँ बत्ती बलिसकेपछि भने बल्ल यहाँ चाहिँ राम्रो दृश्य देखिनेछ र सोही भन्न चाह्यौँ हामी फेरि पनि। र यसरी देश नेपाल च्यानलमा चाहिँ हामीले देश विकास सम्बन्धी सम्पूर्ण विकासका कार्यक्रमहरूको बारेमा चाहिँ समयअनुकूल भिडियो प्रस्तुत गर्ने गरेका छौँ र साथसाथै काठमाडौँ उपत्यकामा भइरहेका काठमाडौँ महानगरपालिकाले गरिरहेको यस्ता विकासका कामहरूको भिडियो पनि हामी समयअनुकूल ल्याइ नै रहेका हुन्छ देश नेपाल च्यानलमा। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन भने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल, दरबार मार्ग, ग्रेनाइट फुटपाथ, दरबार मार्ग, काठमाडौँबाट।